नमस्ते, म पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी मान बहादुर श्रेष्ठ, पूर्व कप्तान। र आज चाहिँ तपाईहरुको माझ एउटा तपाईहरुकै कुराहरू लिएर आएको छु। तपाईहरुले मेरो यो आफ्नो टिकटकको प्रोफाइल त होइन, तर पनि मान बहादुर श्रेष्ठ 04 भनेर एउटा टिकटक आइडीबाट चाहिँ मेरो यो अस्ट्रेलियाको जुन फोटो हालेर चाहिँ सबै परदेशी खेलाडीको लागि एउटा मनपर्ने लेखेर जाओस्, मनपर्ने पोस्ट जाओस् भनेर एउटा मेरो फोटो हालेर चाहिँ उहाँले टिकटकमा पोस्ट गर्नुभएको रहेछ। मैले यो तपाईहरुलाई स्क्रिनमा पनि देखाउने छु। र त्यो मध्ये चाहिँ तपाईहरुले लगभग धेरैभन्दा धेरैजनाले चाहिँ कमेन्ट गरिदिनु भएको छ। म तपाईहरुले मलाई सामाजिक सञ्जालमा हाम्रो फलो ब्याक दिनु पर्यो, तपाईले हाम्रो कमेन्ट पढिदिन पर्यो अनि कमेन्टको रिप्लाई दिन पर्यो भन्नुभएको थियो। र यहाँ चाहिँ अलि व्यस्तताको कारणले गर्दा चाहिँ सबैजनाको त्यसरी गरिदिन भ्याएको थिएन। र आज अलिकति समय निकालेर चाहिँ तपाईहरुको कमेन्ट पढेर जस्तोको त्यस्तै, यसमा चाहिँ कुनै पनि मैले आफ्नो धारणा नराखिकन चाहिँ तपाईहरुले जस्तो कमेन्ट पठाउनु भएको छ त्यस्तै पढेर सुनाउने कोसिस गर्दछु। थोरै तलमाथि हुन गएमा चाहिँ क्षमा प्राप्ति छु। र म अब ढिलो नगरिकन चाहिँ तपाईहरुले मलाई सम्झेर चाहिँ एउटा जुन कमेन्ट गरिदिनु भएको छ त्यो कमेन्टको लागि, त्यो मेरो एउटा सपोर्ट, मेरो एउटा हृदय खुसीको लागि कमेन्ट गरिदिनु भएको छ। एउटा म परदेशी ठाउँमा आएर पनि तपाईहरुले मलाई सम्झेर कमेन्ट गरिदिनु भएकोमा चाहिँ तपाईहरुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब चाहिँ आउनुस्, कमेन्ट सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ जगदीश जोशीले पठाउनु भएको छ कमेन्ट। अब म कमेन्टहरू सुरु गर्नेछु है त। तिमी बिनाको भलिबल हेर्न मन लाग्दैन, प्लिज कम ब्याक मान दाई भन्नुभएको छ। र त्यसै गरी दोस्रो कमेन्टमा चाहिँ पठाउनु भएको छ डाक्टर हिमराज बुढाथोकी सरले पठाउनु भएको छ, रोल्पा लिबाङमा धेरै मिस गरे मैले, आर्मी टिम सही अधुरो र अपुरो भएको छ। र त्यस्तै गरी चाहिँ तेस्रो कमेन्ट पढेर सुनाउँदैछु। मोहन मगर सरले पठाउनु भएको छ, दाई हजुर नहुँदा आर्मीको खेल माउ बिनाको चल्ला झैँ भयो भनेर मलाई सम्झेर कमेन्ट पठाउनु भएको छ। भने अर्को नरेश जोशी साथीले पठाउनु भएको छ, दाई तपाईँलाई त एपिएफले त खेल्न दिएन, तर पनि एकचोटि भए पनि आफ्नो परदेशबाट खेल्दा हामीलाई धेरै खुसी लाग्नेछ भनेर पठाउनु भएको छ। त्यस्तै गरी अर्को कमेन्टमा हुनुहुन्छ निरस पुन मगर, आज हजुर नहुँदा रोल्पा लिबाङमा आर्मीले हार बेहोर्नु पर्यो, दुःख छ।
निराश पुन मगर।
र अर्को कमेन्टमा हुनुहुन्छ किङ आइडीबाट चाहिँ आएको छ, अब धनबहादुर दाई र रबिन दाईले देश छाडेपछि सकियो नेपालको भलिबल जगत भनेर पठाउनु भएको छ। र अर्को कमेन्ट पढ्दैछु अब म, भट्ट गोपालजीले पठाउनु भएको छ, मिसिङ you डिबीलाई नि लगेर जानु कि त अब डिबी एलोन भयो भन्नुभएको छ। र त्यस्तै अर्को कमेन्ट छ कल दाई 01बाट आएको छ, म यस्तो देशमा जन्मिए जहाँ पढाइ पुरा गर्न गाउँ छोड्नुपर्छ र सपना पुरा गर्न देश छोड्नुपर्छ भनेर म्यासेज कमेन्ट गर्नुभएको छ। र अर्को करचेबाट आएको छ, तपाईँ नहुँदा धनले मात्रै सकेन, लौ न नेपाल आउनु पर्यो भनेर पठाउनु भएको छ। र अर्को कमेन्टमा रहेको छ केशर खनालबाट आएको छ, टिएससी क्लब मात्र नभई सिङ्गो नेपाल तपाईँ बिना अधुरो छ, भलिबलप्रति कमब्याक दाई भन्नुभएको छ। र अर्को कमेन्टमा छ माइकल भिएलबाट आएको छ कमेन्ट, दाई हजुर नहुँदा भलिबल गेम राम्रो हुँदैन होला, परदेशी जानुपर्ने कारण पैसाको लागि दाई भन्नुभएको छ। र अर्को कमेन्ट पढेर सुनाउँदैछु। अधुरो बोस 986800बाट आएको छ। जे हुन्छ पैसाकै कारणले परदेशी हेरेका हुन्छ, किनकि पैसा छैन त जिन्दगी छैन भने झैँ भएको छ यो जिन्दगी महोदय भनेर पठाउनु भएको छ। र अर्को कमेन्ट मानबहादुर श्रेष्ठबाट एकाउन्टबाट यो कमेन्ट आएको छ। र यो चाहिँ मेरो फोटो हालेर मेरो एकाउन्ट त मेरो आधिकारिक एकाउन्ट त होइन, त्यही पनि म उहाँ मानबहादुर श्रेष्ठ भनेर चाहिँ कमेन्ट आएको छ। त्यो कमेन्ट पनि पढेर सुनाउँछु। कसम भनेको नेपाली खेलाडीलाई कसैले पनि पराजित गर्न सक्दैन, आफ्नै देशमा अरू देशको जस्तो ट्रेनिङ र खेलाडीको लागि सुरक्षा भए भनेर पठाउनु भएको छ। र अर्को कमेन्टमा छ विमल रोक्का मगर दाई भनेर पठाउनु भएको छ। अर्को कमेन्टमा छ गुमान सिंह जीले पनि पठाउनु भएको छ। निकै सायरी भाषामा एकदमै मन छुने तरिकाले पठाउनु भएको छ। उहाँको पनि कमेन्ट पढेर सुनाउन गइरहेको छु। रहरले होइन बाध्यताले जहाज चढाएपछि उठ्नै पर्यो घिस्रिएर भए पनि आफन्तले रुखै चढाई रुखै ढलाएपछि भनेर पठाउनु भएको छ। र अर्को चाहिँ छ कमेन्ट तुलसा कुँवरबाट आएको छ। मान दादा कता हो तपाईँ भनेर पठाउनु भएको छ। र अर्को कमेन्ट छ भलिबल प्लेयर नेपालको किङ मानबहादुर श्रेष्ठ दाई मिस you भनेर पठाउनु भएको छ। र अर्को कमेन्ट छ तनहुँको कान्छा भनेर चाहिँ आइडीबाट आएको छ। दाई हजुर नहुँदा आर्मीको खेल माउ बिनाको चल्ला झैँ भयो, कम ब्याक टु नेपाल दाई मान बा भन्नुभएको छ। र फेरि अर्को पनि कमेन्ट पढ्दैछु। बसन्त राणा मगरबाट आएको छ। हजुर कुन ठाउँमा हो र अहिले विदेश जानुभएको हो र गेम खेलेकै देख्दिनँ भनेर भन्नुभएको छ। र अर्को चाहिँ छ विराज मगरबाट हजुरको बिग फ्यान म भन्नुभएको छ। र अर्को आइडी छ एनजे किङ, दाजु माया छ भन्नुभएको छ। अर्को छ लक्ष्मण कान्छोबाट आएको छ, हो र दाजु भन्नुभएको छ। र अर्को छ सुजल लाहुरे, अब नेपाल आएपछि गण्डकी प्रदेशबाट खेल्न भनेर भन्नुभएको छ।
बाट खेल्न पर्यो।
र अर्को छ वाइएन भालेबाट दाई भन्नुभएको छ। र अर्को कमेन्ट छ मायालु अर्जुन आइडीबाट आएको छ भने मानबहादुर श्रेष्ठ दाई मिस you भन्नुभएको छ। र अर्को चाहिँ जीसी कुशल, हजुर बिना आर्मी क्लब अधुरो टुहुरो भएको छ, प्लिज कम ब्याक दाजु भन्नुभएको छ भने अर्को राजेन्द्र बन्टावा राईबाट सोचेको भन्दा राम्रो जोडी भन्नुभएको छ। फेरि उहाँकै कमेन्ट रहेको छ, जोडी म पनि नेपाली सेनाबाट अवकाश लिएर जाँदैछु भन्नुभएको छ। मैले नाम केही मिस्टेक पढ्यो भने क्षमा प्राप्ति छु है त। विनोद सिंह बेस्टबाट आएको छ, अब परदेशबाट खेल्नु पर्यो मान्दै भन्नुभएको छ। त्यसै गरी अर्को रेभन, होइन सबै खेलाडीहरू परदेशिन थाले अब खेलको के मजा भन्नुभएको छ। अर्को अनलक्की बोय, हजुरको बिग फ्यान दाजु म भन्नुभएको छ। र जय गोर्खाली, हजुरको बिग फ्यान है म नि भन्नुभएको छ। अर्को मगर सन्तोषबाट आएको छ, नेपाल आर्मीमा तपाईँ नभई खेल अधुरो छ जय भली लेख्नु भएको छ। र अर्को चाहिँ यो रोल्पाली कान्छाबाट आएको छ, दाई हजुर बिना त आर्मी खेलाडीको मनोबल धेरै घटेको छ, धने दाईले जति गरे पनि केही भएको छैन, मान दादा हजुरको धेरै आवश्यक छ दाई भन्नुभएको छ। र अर्को कमेन्ट रहेको छ कामना मगर, आफूले चाहेको जस्तो कहाँ सजिलो र खेलाडीलाई परदेशिनु पर्दा मन कस्तो हुँदो भनेर भन्नुभएको छ।
महर,
सागरबाट आएको छ मान्दै नमस्कार। अर्को छ RANA 200बाट बिग फ्यान ब्रो भन्नुभएको छ। अर्को SNR विनायकबाट आएको छ, दाइ नेपालमा प्लेयरहरूको महत्त्व छैन भन्नुभएको छ। अर्को छ एमराज वालीबाट चाहिँ जस्ट ऊ मात्रै आएको छ। र अर्को छ गायनु रोक्का, उहाँकोबाट लभको सिग्नल आएको छ।
ज्ञानु
अर्को छ टङ्क देवी ओडबाट पनि त्यस्तै सिग्नल आएको छ। बुद्धबाट पनि लभको सिग्नल आएको छ। मदन खत्री, त्यसपछि विनोद छेत्री, श्याम छेत्री, राजेश, सागर मगर, रमेश छेत्री, दिनेश छेत्री, त्यसपछि सन्तोष थापा मगर, त्यसपछि करण परियार,
रोशनपुरी 916,
रोहन, त्यसपछि आएको छ अफसर आले, अर्को छ युबेस 55, रोमन श्रेष्ठ, मलाल छेत्री, छेत्री कान्छा, राज छेत्री, गुल्मेली कान्छो मगर, हिरो दाई, त्यसपछि यो कोरियन कि जापानिजमा छ, उहाँले पनि पठाउनु भएको छ, थमन मगर, त्यसपछि सबिन श्रेष्ठ, आस्मित कान्छा, त्यसपछि ज्ञानेन्द्र राई, सुनिल कार्की, अनि अर्को छ क्रेजी बुवाई, त्यसपछि छ हरि विश्वकर्मा, विशाल कुँवर, त्यसपछि छ ह्यान्सी सुवास, त्यसपछि रोमियो विराज, त्यसपछि मन बिके, भलिबल लभर्स मान, त्यसपछि छ अनिल बोहरा, त्यसपछि रहेको छ बाबु किङ, क्रिस्टेन सन्जु मगर, दिनेश शाही, मिस्टर बिन, त्यसपछि बाबु डन, कान्छा, रामकुमार राई, त्यसपछि विशाल विक, कुशल CNR, दिलु महरा, त्यसपछि रहेको छ दिप NDRA Dipendra रहेको छ, त्यसपछि नवीन बिसी, किरण भलिबल गेम, त्यसपछि रहेको छ समराज मगर, अशोक मगर, अमित केसी, भलिबल लभर्स, मगरको छोरोमी, यसै गरी हिमाल मिन्थी तामाङ 86, मगर भाइ, सुजन बाबो, मिस्टर सुवेदी, मोन्टी विश्वकर्मा, सुजल नेपाल, पदम मगर, महेश शाही, राजीव सिंह ठकुरी, कुमार पाण्डे, गुन्डा, त्यसपछि रहेको छ भक्त 417, मिस्टर गणेश, सुजल कुँवर, PRA बिन,
उदास, मन बी, मदन, सुरज प्रवीण
गोरे चोर, त्यसपछि रहेको छ
रावत,
वीरेन्द्र, दीपक भट्ट, मगर कान्छा, मगर कान्छा, अर्को रहेको छ रानीको राजा, सुरज बोहरा, गोविन्द खत्री, नारायण परियार, सुर्खेती कान्छोम, रोयल विश्वकर्मा,
मिजा शेष,
मनिष ठकुरी, दुर्गेश मगर, रियान छेत्री, तिम्रो साथी, पवन खत्री, जगतपुन मगर, कुम्बा कार्की 01, गोविन्द खत्री, वीरेन्द्र रावत छेत्री, मिलन मत्री, सुजन धिमाल, शाही कविराज, SM, Asmi Neupane, Hemraj Shahi, Biraj Mahar, Santosh Kavre, Umesh Khatri, Babu Raja, Suman Magar, Pappu 03, Anjan Pun,
खड्का, Rai, Karki, Rana Susan, Baby Subba,
Kaledon, M Kumar Khadka, mister Anil king, Mangal king, Man Bahadur, Upendra, Kamal Tamang, Lakshmi Bik, Man student, Jungja Gol, Milan Kaji, Ale, Sapraj Shahi Thakuri, Ganesh Oli, Magar Kanchho।
management, अघि,
र मैले लस्करै पढेको नामहरू चाहिँ उहाँहरूले चाहिँ मलाई सम्झिनु भएर चाहिँ एउटा इमोजी लभको सिग्नल पठाउनु भएको छ। र त्यसै गरी चाहिँ गुन्डा एक्सबाट चाहिँ सायद नेपालमा भलिबल प्लेयरको राम्रो तलब भए आज नेपाली प्लेयर्स विदेश जानुपर्ने थिएन। नवीन, I miss you दादा, आउनु प्लिज छिट्टै नेपाल है। कृष्ण झाँक्री मगरले पनि म्यासेज पठाउनु भएको छ, अरू त के भन्नु र डिबी दाईलाई गाह्रो परेको छ भन्नुभएको छ। अर्को रहेको छ छेत्री खकेन्द्रबाट चाहिँ जस्ट इमोजीको मात्रै सिग्नल आएको छ भने सन्जिता लिम्बू भुजेल, के गर्नु नछोडे पनि नहुने, आफ्नो देश खेलाडी हो, मन कमाए पनि धन कमाइएन हो प्लेयर भन्नुभएको छ। र अर्को रहेको छ मनु मगर, लामो समय नआए पनि गेम खेल्न आएको भए हुन्थ्यो नेपालमा भन्नुभएको छ। डिबी किङजीले पठाउनु भएको छ, खै के भन्नु सर, म आफै परदेशमा बसेर तपाईँहरूको 10 वर्षदेखि मा र डिबीको गेम पर्खेर बस्ने म आज आएर अरू त उता नारीको बुढा मरेको भएको डिबी भन्नुभएको छ। र त्यस्तै गरी अर्को कमेन्ट रहेको छ के ठकुरी, मिस you मान्दाई भन्नुभएको छ।
why,
अर्को सानो राजा, मिस you to दादा भन्नुभएको छ। त्यस्तै गरी Thapa, the old not the same brother miss you भन्नुभएको छ। र अर्को रोहन जोराबाट आएको छ, मिस you दाई फ्यान भन्नुभएको छ।
Roshan Jora.
र अर्को युवराज, कुन ठाउँमा हो र दाजु भन्नुभएको छ। र रमेश रवालबाट आएको छ, दाई मिठो सम्झना दादा, I love you भन्नुभएको छ। र त्यस्तै गरी अर्को रहेको छ सुभाष श्रेष्ठ, मिस you दाई। र अब मेरो अन्तिम कमेन्ट रहेको छ, डियर माया मिस you दादा भन्नुभएको छ। र यति बेलासम्म तपाईँहरूले यो मैले हजुरहरूको कमेन्टलाई चाहिँ जस्तोको त्यस्तै पढेर सुनाउन कति सके होला कति सकेन होला, कुनै कुनै अक्षरहरू मैले बुझिनँ होला र गल्ती भएमा चाहिँ क्षमा माग्दै तपाईँहरूको कमेन्टलाई चाहिँ मैले पढेर सुनाएको छु। र यस्तै गरी अरू भिडियोहरूमा पनि माया गरिदिनु होला। तपाईँहरूलाई मैले भ्याएको टाइममा चाहिँ तपाईँहरूसँग मेरो समय तपाईँहरूसँग बिताउने बाचा गरेको छु। यसरी नै माया गरिदिँदै गर्नुहोला। धन्यवाद।
र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय भलिबल, जय नेपाल।